साथीहरू, तपाईहरू पनि राष्ट्रिय परिचय पत्रबाट अनलाइन भोटर आइडी कार्ड बनाउन खोजिरहनु भएको छ। जब तपाईले आफ्नो क्रोम ब्राउजरमा राष्ट्रिय परिचय पत्रको सबै डिटेल राखेर एनआईएनबाट प्रमाणीकरण गर्नुहोस्मा क्लिक गर्नुहुन्छ भने प्रमाणीकरण असफल भयो भने यस्तो इन्टरफेस देखाइदिन्छ भने आजको यस भिडियोमा जब हामीले राष्ट्रिय परिचय पत्रबाट अनलाइन भोटर आइडी कार्ड बनाउँदा प्रमाणीकरण असफल भयो भने यस्तो समस्या किन आइरहेको छ, यदि यस्तो समस्या आइरहेको छ भने यस्तो समस्या कहिले समाधान हुन्छ र हामीले कति बेला राष्ट्रिय परिचय पत्रबाट अनलाइनबाट नै भोटर आइडी कार्ड बनाउन सक्छौँ, मैले यो भिडियोमा रहेर सम्पूर्ण जानकारी सेयर गरेको छु। साथीहरू, तपाईहरू मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईले मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र साथीहरू यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। ल त साथीहरू, ढिला नगरी आजको भिडियोलाई सुरु गरौँ। साथीहरू, अब हामी मेन समस्या बुझौँ। साथीहरू, अहिले जब हामी राष्ट्रिय परिचय पत्रबाट अनलाइन भोटर कार्ड बनाउन चाहन्छौँ भने त्यति बेला जब हामीले सबै कुरा राष्ट्रिय परिचय पत्रको नम्बरहरू डिटेलहरू राखिसकेपछि एनआईएनबाट प्रमाणीकरण गर्नुहोस्मा क्लिक गर्छौँ भने असफल भयो भनेर आइरहेको छ। अब यस्तो किन आइरहेको छ भने साथीहरू, अब नेपालमा धेरै मान्छेहरू पनि छ। नेपालमा अब धेरै मान्छेले एकैपटक यो वेबसाइटबाट राष्ट्रिय परिचय पत्रबाट अनलाइनबाट भोटर आइडी कार्ड बनाउन खोजिरहनु भएको छ। यस्तोमा यो नेसनल जुन निर्वाचन कार्यालयको जुन यो वेबसाइट रहेको छ यसको सर्भर अहिले डाउन भएको छ र धेरै मान्छेहरूले यसमा एकैपटक क्लिक गरिरहेको छ। त्यस कारणले गर्दा अहिले जुन तपाईले राष्ट्रिय परिचय पत्र अनलाइनबाट भोटर आइडी कार्ड बनाउन खोजिरहनु भएको छ त्यसमा असफल भइरहेको छ। यसमा साथीहरू तपाईलाई लागिरहेको होला कि हाम्रो राष्ट्रिय परिचय पत्रको केही जुन डाटाहरू छ त्यो गलत छ कि, त्यस्तो केही छैन साथीहरू। अब मलाई जहाँसम्म लाग्छ साथीहरू, आज कार्तिक 28 गते भयो, आज कार्तिक 28 गते तपाईले 10 बजेपछि तपाईले क्लिक गर्नुहोला। अहिले पनि कार्तिक 30 गतेसम्म समय छ, अहिले पनि 2-3 दिन समय छ। तपाईले निरन्तर प्रयास गरिरहनुहोस्। तपाईले यहाँ एनआईएनबाट प्रमाणीकरण गर्नुहोस्मा क्लिक गर्दै रहनुहोस्, पक्कै हुन्छ साथीहरू। सकेसम्म आज तपाईले कार्तिक 28 गते तपाईले 10 बजेपछि प्रयास गर्नुहोला। अब साथीहरू, खासमा के छ भने अहिले सर्भर डाउन भएको छ, धेरै मान्छेहरूले एकैपल्ट प्रयास गरिरहेको छ। अब यसको समस्या छिटै नै समाधान हुन्छ। यसमा तपाईले रेगुलर रूपमा जब क्लिक गर्दै रहनुहुन्छ नि त्यसपछि तपाईको 100% कुनै न कुनै एक बेला भइहाल्छ। त साथीहरू, तपाईले आज सकेसम्म 10 बजेपछि प्रयास गर्नुहोला, किनकि 10 बजेपछि अब सबै कार्यालयहरू पनि ओपन हुन्छ र यसको समस्या पनि समाधान हुने बढी सम्भावना देखिएको छ। ल त साथीहरू, यही तपाईहरूलाई इन्फर्मेसन गराउनु थियो। तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट सेक्सनमा आफ्नो प्रतिक्रिया दिनुहोला र साथीहरू अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने तपाईले च्यानललाई सब्सक्राइब गरिदिनु होला। हस्, धन्यवाद। मिलौँ लाग्लो भिडियोमा। जय नेपाल।